वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित मास्टर लेभलको वास्तु कन्सल्ट्यान्ट बनाउने ट्रेनिङ, वास्तु गुरु ट्रेनिङमा हामी अहिले उत्तरार्धमा छौँ। हामीले वास्तुका सबै आयामहरूलाई अध्ययन गरेर अहिले हामीले डिभाइन एन्सर अर्थात् दैवीय ऊर्जाद्वारा कुनै पनि प्रश्नको उत्तर, कुनै पनि प्रश्नहरू जुन अनुत्तरित प्रश्नहरूको उत्तर, जसमा जुन मान्छेको इन्टेलिजेन्सभन्दा माथिल्लो लेभलबाट है, बुद्धिको स्तरभन्दा माथिल्लो स्तरबाट कसरी चाहिँ नि त्यो गुप्त कुराहरू पत्ता लगाउने, त्यसमा कसरी सिद्धता हासिल गर्ने भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित छ। यो अन्तिम अस्त्र हो है, अस्त्र भन्दा नि यो शस्त्र है। अघि हामीले आजकै कक्षाको पहिलो सेसनमा हामीले एल्डर डाउजिङ, वाइ डाउजिङ र विभिन्न प्रकारका डाउजिङ इक्विपमेन्टहरूको प्रयोग कसरी गर्ने अनि त्यसका सावधानीहरू अनि त्यसका सङ्केतहरू, त्यसको सेटिङ, त्यसको डिभाइन कनेक्सनका कुराहरू अध्ययन गऱ्यौँ र अब हामी पेन्डुलम डाउजिङको बारेमा अध्ययन गर्न गइरहेका छौँ। पेन्डुलम डाउजिङको बारेमा हामीहरू अध्ययन गरिरहँदा हामीले जुन यहाँ चित्रमा, यहाँ फोटोमा देखिरहेका छौँ, यो एउटा उदाहरण हो। यस्ता धेरै प्रकारका पेन्डुलम डाउजिङहरू विभिन्न धातुका हामीले प्रयोग गर्न सक्छौँ। भविष्यवाणी र डाउजिङको लागि सबैभन्दा सामान्य रूपमा प्रयोग हुने उपकरणहरूमध्ये एक पेन्डुलम हो। पेन्डुलम प्रयोग गर्ने कला भनेको कुनै पनि व्यक्तिले सिक्न र मास्टर गर्न सक्ने कुरा हो है। यो कुरा के आइसक्यो भने शब्द शब्दमा ध्यान दिनु होला। कला अघि हामीले एल्डर डाउजिङमा पनि हामीले के पनि अध्ययन गरेका थियौँ, यो कला हो है। कला भनेको पर्सनलाइज हुन्छ कि हरेक मान्छेले आफ्नो राजेश हमालले चाहिँ कसरी चाहिँ रोल गर्नुभयो होइन, अब त्यो अर्कोले गर्न सक्दैन। त्यस्तै हो यो चिज, यो कला हो र यो कुनै पनि व्यक्तिले सिक्न र मास्टरी गर्न सक्छ, तर उसले आफ्नै तरिकाले गर्छ। अभिनय पनि धेरैले सिक्न सक्छन्, तर अभिनय गर्दाखेरि तिनीहरूको टेस्ट, तिनीहरूको रिजल्ट आफ्नो आफ्नो तरिकाको आउँछ र प्रयोग गरेर आनन्द लिन सक्छ। यहाँ हामी पेन्डुलम प्रयोग गर्ने बारे परिचय दिन्छौँ र यसले कसरी काम गर्छ र तपाईँलाई के चाहिन्छ, कसरी सुरु गर्ने भन्ने विषयमा हामी आजको कक्षामा अध्ययन गर्छौँ। पेन्डुलम के हो त भन्दाखेरि पेन्डुलम एक समसित भरित वस्तु हो, जुन एकल चेन वा कडबाट झुन्डिएको हुन्छ। यो कहिल्यै चुम्बकीय पदार्थले बनेको हुँदैन, तर प्रायः चाहिँ नि क्रिस्टल हुन्छ। मनपर्ने सिकेट, मनका, धातुको बल वा कुञ्जी जस्ता वस्तुहरू प्रयोग गर्न पनि सम्भव छ। पेन्डुलम एक धेरै सरल उपकरण हो र एक जसले प्रयोगकर्तालाई उनीहरूको सहज शक्तिहरूमा ट्युन गर्न दिन्छ। सहज शक्ति है, सहज शक्ति भनेको मान्छेले लगाउने शक्ति होइन, जुन आफै फ्लोमा गइराखेको हुन्छ त्यसलाई भन्छ सहज शक्तिमा ट्युन गर्ने, मतलब त्यसमा चाहिँ अलाइन भएर काम गर्ने। पेन्डुलमले जानकारीको रिसिभर र ट्रान्समिटरको रूपमा कार्य गर्दछ र प्रश्नहरूको जवाफमा विभिन्न तरिकाहरू चाहिँ यसले देखाउँछ, सङ्केतहरू दिन्छ। पेन्डुलम डाउजिङ के को लागि प्रयोग गरिन्छ त भन्दा पेन्डुलम डाउजिङ विभिन्न तरिकामा प्रयोग गर्न सकिन्छ। यसको सबैभन्दा सरल चाहिँ फर्ममा तपाईँ यसलाई प्रश्नहरूको जवाब दिन वा निर्णय लिन मद्दत गर्न प्रयोग गर्न सक्नुहुन्छ। पेन्डुलमहरू पनि यसमा प्रयोग गर्न सकिन्छ र उपचार अनि त्यसै गरी उपचार उद्देश्य।
र एलर्जी पहिचान है, उपचार उद्देश्य भनेको चाहिँ यो हिलिङको लागि प्रयोग गर्ने कुराहरू हो हैन, एलर्जीको चाहिँ पहिचान गर्ने कुराहरू हो। कोठामा नकारात्मकता सफा गर्न र हटाउनको लागि यसको प्रयोग गर्न सकिन्छ। हराएको वस्तु वा घरपालुवा जनावरहरू फेला पार्नको लागि चाहिँ प्रयोग गर्न सकिन्छ र पानी वा ले लाइनहरू फेला पार्नको लागि डाउजिङ रडहरू प्राय यसको लागि पनि प्रयोग गरिन्छ, जसले चाहिँ पेन्डुलम जस्तै काम गर्दछ। र पेन्डुलम डाउजिङले कसरी काम गर्छ त भन्दाखेरि पेन्डुलमले तपाईँको अन्तर्ज्ञान र छैटौँ इन्द्रियमा ट्याप गरेर काम गर्दछ। पेन्डुलमले तपाईँको उच्च मार्गदर्शन, अभिभावक स्वर्गदूतहरू भनेको पितृहरू र आध्यात्मिक शिक्षकहरू भनेको चाहिँ गुरुहरूबाट रिसिभर र ट्रान्समिटरको रूपमा कार्य गर्छ। यसमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि एउटा उसको इष्ट देवता, अनि त्यसपछि पितृ देवता, अनि उसको चाहिँ नि आध्यात्मिक गुरुको ऊर्जासँग जोडिएर है त्यहाँ चाहिँ नि त्यो चाहिँ नि त्यसको त्यो रिसिभर भयो, तिनीहरूले दिएको ऊर्जाको चाहिँ त्यो रिसिभर बनेर अनि त्यसको चाहिँ ट्रान्समिटरको चाहिँ रूपमा चाहिँ डाउजरले पेन्डुलमले काम गर्दछ। पेन्डुलम सर्ने बित्तिकै तपाईँ प्रश्नहरूको जवाब चाहिँ प्राप्त गर्नुहुन्छ, यो हो वा होइन। प्रश्नहरूको जवाब दिन प्रयोग गर्न सबैभन्दा उपयुक्त छ। केही व्यक्तिहरूले पेन्डुलमले काम गर्ने तरिकालाई तपाईँका तर्कसङ्गत र सहज पक्षहरू, तपाईँको मस्तिष्कको बायाँ र दायाँ पक्षहरूलाई एकै ठाउँमा ल्याउने रूपमा वर्णन गर्छन् है। राइट एन्ड लेफ्ट ब्रेनलाई एकै ठाउँमा यसले चाहिँ के गरिदिन्छ, कम्बाइन गरिदिन्छ भन्ने तरिकाले पनि कतिले यसलाई विश्वास गर्छन्, जबकि यी दुई तत्त्वहरू सँगै ल्याइन्छ। तपाईँ ती कुराहरू तीमध्ये एउटाको सट्टा सबै स्रोतहरू प्रयोग गरेर निर्णय गर्न सक्षम हुनुहुन्छ। मतलब त्यो दुइटै राइट एन्ड लेफ्टको कम्बाइन्डबाट त्यहाँ कुनै उत्तर निस्किन सक्छ। उत्तरहरू कहाँबाट आउँछन् त भन्दाखेरि धेरै मानिसहरू आश्चर्यचकित हुन्छन् कि जवाफहरू कहाँबाट आउँछन् र बहस गर्छन् कि यो वास्तवमै काम गरिरहेको छ वा केवल पेन्डुलमले प्रयोगकर्ताको हातको चाहिँ आन्दोलनलाई प्रतिक्रिया दिन्छ। मतलब हातको आन्दोलन मतलब हातको मोमेन्ट हो भनेर पनि कसैले यसलाई चाहिँ अविश्वासको रूपमा हेर्न सक्छन्, जबकि पेन्डुलम निश्चित रूपमा तपाईँको हातको आन्दोलनसँग सार्नको लागि चाहिँ हातको आन्दोलनसँग सार्नको लागि बनाइन्छ। यो सधैँ मामला होइन र अभ्यासपछि तपाईँ यसलाई चाहिँ किन चाहिँ देख्नुहुनेछ। मतलब यो चाहिँ नि व्यक्तिले हातले हल्लाएर घुमाउने चिज चाहिँ होइन है, त्यो चाहिँ कला होइन। यो हात स्थिर हुनुपर्छ र त्यसलाई आफै चाहिँ मुभमेन्ट गर्न र उत्तर दिन, मार्गदर्शन दिनलाई चाहिँ छोडिदिनुपर्छ, स्वतन्त्र छोडिदिनुपर्छ। भविष्यको कुनै पनि रूपको रूपमा पेन्डुलम प्रयोग गर्दा निश्चित मात्रामा विश्वास र एक निश्चित रूपमा खुला दिमाग समावेश हुन्छ। खुला जुनसुकै उत्तर आओस् त्यो सर्वस्वीकार्य हुनेछ भन्ने तरिकाले छोडेको हुनु पर्यो, शान्त दिमाग हुनु पर्यो, किनकि जवाफहरू तपाईँको अन्तर्ध्यान र उच्च आध्यात्मिक मार्गदर्शनबाट आउँछ है। त्यो मोमेन्टले मात्रै आउने कुरा नि होइन फेरि है, त्यसको अन्तर्ध्यानमा, त्यसको इन्ट्युसनमा चाहिँ आउने कुराहरू, यसको गड फिलिङ्समा पनि आउने कुराहरू त्यसमा चाहिँ समावेश हुन्छन्। र मलाई कस्तो प्रकारको पेन्डुलम चाहिन्छ भन्ने कुरा चाहिँ डाउजिङका लागि विभिन्न प्रकारका पेन्डुलमहरू उपलब्ध छन्, तर तपाईँले पक्कै पनि राम्रो नतिजाहरू प्राप्त गर्नको लागि महँगो पेन्डुलम किन्नु पर्दैन। वास्तवमा तपाईँले रोज्नुभएको पेन्डुलमको प्रकार तपाईँलाई के सही लाग्छ भन्ने कुरा निर्भर गर्छ। धेरै मानिसहरू क्रिस्टल पेन्डुलम प्रयोग गर्न छनौट गर्छन्। यो चाहिँ क्लियर क्वार्ज उदाहरणको लागि एक लोकप्रिय छनौट हो, किनकि क्रिस्टल स्पष्टतासँग सम्बन्धित छ। क्लियर भन्ने बित्तिकै स्पष्टतासँग सम्बन्धित छ र उच्च उद्देश्यसँग जोडिएको छ। निलम जसको आध्यात्मिकसँग बलियो सम्बन्ध छ, अक्सर लोकप्रिय पनि छ। जस्तै गुलाब क्वार्ज क्रिस्टलको शान्त गुणसँग चाहिँ एक पेन्डुलम डाउजर छ। अन्ततः तपाईँको मनपर्ने क्रिस्टल वा तपाईँलाई थप आकर्षित भएको जुन जस्तो सुकै भए पनि पेन्डुलम प्रयोग गर्न सकिन्छ, जबसम्म यो गोलाकार वा एक छेउमा पोइन्ट हुन्छ। वास्तवमा तपाईसँग एकभन्दा बढी पेन्डुलम पनि हुन सक्छ। यदि तपाईँ चाहनुहुन्छ भने तिनीहरूमा विभिन्न क्रिस्टलहरू सहित विभिन्न अवसरहरू प्रयोग गर्न। जब तपाईँ पहिलो पटक सुरु गर्दै हुनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ आफैले वा हातले बनाएको पेन्डुलम प्रयोग गरेर आधारभूत अवधारणाहरू अभ्यास गर्न सक्नुहुन्छ। या के छ, आफैले हातैले बनाएकोले आधारभूत रूपमा चाहिँ अभ्यास गर्न सकिन्छ है। उदाहरणको लागि तपाईँले गोलो गिलासको मोती, धातुको बल वा डोरीको साधारण चाहिँ टुक्राको अन्त्यमा निलम्बित कुञ्जी प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईँ जान्नुहुन्छ कि तपाईँ पेन्डुलमको साथ थप काम प्रयास गर्न सक्नुहुन्छ, तपाईँ त्यसपछि अझ राम्रो व्यावसायिक रूपमा बनाइएको पेन्डुलममा स्तर वृद्धि गर्न सक्नुहुन्छ। त्यो प्र्याक्टिसको लागि जसरी हामीले कुनै कुरा सिक्नु पऱ्यो भने, जस्तो गाडी सिक्नु पऱ्यो भने गएर ड्राइभिङ स्कुलमा गएर पुरानो चाहिँ गाडीहरू सिकिहालिन्छ, त्यसपछि नयाँ किनिन्छ। त्यस्तै यो पनि सिक्नको लागि, अभ्यास गर्नको लागि चाहिँ कुनै पनि चिजलाई हामीले पेन्डुलम डाउजरको रूपमा प्रयोग गर्न सकिन्छ। त्यो सिक्न प्र्याक्टिसको लागि तपाईँले पेन्डुलम प्रयोग गर्न सुरु गर्नुभन्दा अगाडि यसलाई पहिले सफा गर्न र तपाईँको आफ्नो ऊर्जाले चार्ज गर्न सल्लाह दिइन्छ। डाउजिङको लागि तपाईँको पेन्डुलम सफा गर्न सबैभन्दा सजिलो तरिका भनेको यसलाई एक दिनको लागि प्रत्यक्ष सूर्यको प्रकाशमा झ्यालमा राख्नु। त्यसले सूर्यको किरणहरू समात्छ। यसलाई आफ्नो ऊर्जाको साथ चार्ज गर्न आफ्नो हातमा पेन्डुलम समात्नुहोस्, यसको वरिपरि आफ्नो हात बन्द गर्नुहोस्। त्यसपछि छोटो समय बिताउनुहोस्, 5 देखि 15 मिनट राम्रो हुन्छ। चुपचाप बसेर आफ्नो आँखा बन्द गरेर आफ्नो ऊर्जा आफ्नो पेन्डुलममा केन्द्रित गर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ प्रार्थनामा भन्न सक्नुहुन्छ वा पेन्डुलम प्रयोग गर्दा तपाईँको आत्मा गाइड है, जुन आत्माको गाइड हुन्छ है, जसले मार्गदर्शन दिन्छ, वा अभिभावक स्वर्गदूतहरू भनेको चाहिँ पितृदेवताहरू, इष्ट देवताहरूलाई चाहिँ प्रार्थना र मार्गदर्शनको लागि अनुरोध गर्न सक्नुहुन्छ। एकपटक तपाईँको पेन्डुलम सफा र चार्ज भएपछि त्यसलाई सुरक्षित ठाउँमा राख्नु राम्रो विचार हो। धेरै मानिसहरूले आफ्नो पेन्डुलमलाई रेशममा बेरेर वा सुरक्षित राख्नको लागि सानो मखमली झोलामा चाहिँ पोको पारेर राख्न मन पराउँछन्। त्यसै गरी पेन्डुलम प्रयोग गरेर कसरी चाहिँ यो चाहिँ सुरु गर्ने त भन्दाखेरि जो कोहीले पेन्डुलम प्रयोग गर्न जान सक्छ, तर मुख्य मापदण्ड यो हो कि तपाईँले खुल्ला दिमागको साथ सुरु गर्न आवश्यक छ र कुनै पनि शङ्काहरूलाई एक पक्षमा राख्नुपर्छ। पेन्डुलमको तार, चेन वा कर तपाईँको औँला वा तर्जनीको बिचमा राख्नुपर्छ, जसमा हातले सबैभन्दा सहज महसुस गरोस्। केही पेन्डुलमहरूमा चेनको माथिल्लो भागमा सानो धातुको लुप वा औँठी हुन्छ, जसले तपाईँलाई समात्न सजिलो बनाउन सक्छ। आदर्श रूपमा पेन्डुलम चेन धेरै लामो हुनु हुँदैन, विशेष गरी जब तपाईँ पहिलो पटक सुरु गर्दै हुनुहुन्छ। त्यसले यदि यो धेरै लामो देखिएको छ वा तपाईँसँग अतिरिक्त स्ट्रिङ तार छ भने तपाईँ यसलाई औँलाको वरिपरि बेरेर चाहिँ प्रयोग गर्न सकिन्छ। जब तपाईँ सुरु गर्न तयार हुनुहुन्छ, तपाईँको पेन्डुलम एक हातको औँला र तर्जनीको बिचमा राखेर बस्नुपर्छ। यसरी यो बुढी औँला र माझी औँलाले समात्ने र यसलाई चाहिँ यो कुइनो छ नि, कुइनो कहीँ फिक्स गर्नु पर्यो। टेबल छ भने टेबलमा, टेबल छैन भने चेस्टमा यसलाई फिक्स गर्ने। बिल्कुल शरीर फिक्स हुनु पर्यो, मुभ हुनु भएन। र यो पेन्डुलम ट्राउजरको टुप्पो पनि स्थिर हुनु पर्यो। तपाईँले स्थिर गर्न सक्नु भएन भने यो चोरी औँलाले पनि त्यसलाई दाब्नु र जब स्थिर हुन्छ अनि त्यसपछि बल्ल मार्गदर्शनको लागि अनुरोध गर्नुहोस्।
यसरी तपाईँ अर्को हात पेन्डुलम चेन वा कर्डको लम्बाइ तल चलाउनुहोस्। तपाईँको हातलाई पेन्डुलमको तलको टुप्पोसँग आराम, त्यसलाई चाहिँ मतलब स्थिर बनाउनको लागि भनिएको। स्थिर बनाउन कसैले सकेन भने यसलाई चाहिँ तल पनि हात राखेर यसलाई पहिला स्थिर बनाउने, है, स्थिर बनाउने। उल्टो हत्केला अथवा पेन्डुलम अब पूर्ण रूपमा चाहिँ स्थिर जब हुन्छ त्यसपछि तलबाट हात हटाउन सक्नुहुन्छ र प्रयास गर्नु सकेसम्म चाहिँ त्यो एकदम रिल्याक्स होस् मान्छेको शरीर, हात र चाहिँ त्यो पेन्डुलम। र यो केही समयपछि रोकिन सक्छ र चाहिँ यसले चाहिँ हो अथवा होइनको प्रतिक्रिया निर्धारण गर्न चाहिँ त्यहाँ सुरु गर्छ। र तपाईँले पेन्डुलमलाई अनुरोध गर्नु कि कृपया मलाई यो हो प्रतिक्रिया देखाउनुहोस्। सुरुमा यो थोरै मात्र हुनसक्छ, मतलब थोरै चाहिँ यसको मोमेन्ट सानो हुनसक्छ। नोको लागि अनि तपाईँले त्यसमा पहिला सेटिङ गर्ने है, नोको लागि के हुनसक्छ सङ्केत, यसको लागि के हुनसक्छ, यो चाहिँ पटक पटक तपाईँले त्यसलाई चाहिँ आफ्नो जिज्ञासा राखेर अनुरोध गरेर अनि मार्गदर्शन लिनुपर्ने हुन्छ। र यसले चाहिँ कत्रो ठुलो एरियामा चाहिँ यसले चाहिँ घुम्छ है। फराकिलो गोलाकार चालमा चाहिँ यसले तपाईँलाई यस दिन्छ भने त्यो एकदमै राम्रो, त्यही लेभलको राम्रो हुन्छ। र सानो घेरा बनाएर घुम्छ, त्यो जुन होमा पनि सानो घेरा बनाउँछ भने त्यो ठिकै छ, गर्न मिल्छ भन्ने कुराहरूको सङ्केत हुन्छ। र पेन्डुलमलाई कस्तो प्रकारको प्रश्न सोध्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ त भन्दाखेरि पेन्डुलमले प्रश्नहरूको राम्रो जवाब दिन्छ, जहाँ हो अथवा होइन भन्ने जवाफहरू छन्। जब तपाईँ सुरु गर्दै हुनुहुन्छ र अभ्यास गर्दै हुनुहुन्छ, सरल प्रश्नहरू सोध्ने प्रयास गर्नुहोस्। जस्तो आज मङ्गलबार हो, मेरो सबैभन्दा मिल्ने साथीको नाम मिल हो वा के म युकेमा बस्छु। यसले तपाईँलाई तपाईँको पेन्डुलमले कसरी प्रतिक्रिया दिन्छ भन्ने बारेमा राम्रोसँग चाहिँ पकड राख्न मद्दत गर्छ र तपाईँलाई यसको प्रयोगमा थप आत्मविश्वास प्राप्त गर्न मद्दत गर्छ। जब तपाईँ अधिक कुशल हुँदै जानुहुन्छ अनि त्यसपछि बल्ल विभिन्न चाहिँ विषयमा निर्णायक प्रश्नहरू तपाईँले राखेर त्यसको उत्तरहरू लिन सक्नुहुन्छ। यसमा रमाइलो अभ्यासहरूको प्रयासहरू पनि गर्न सक्नुहुन्छ। जस्तै अब नक्सामा हैन घरहरू, भग्नावशेष वा पानी पत्ता लगाउने, नक्साको विभिन्न भागहरूमा पेन्डुलमलाई राखेर त्यो ठाउँमा चाहिँ इनर्जी कस्तो छ भनेर पनि तपाईँले त्यसको चाहिँ मार्गदर्शन लिन सक्नुहुन्छ। यदि पेन्डुलमले काम गरेको छ छैन त्यो कुराहरू पनि पत्ता लगाउनु पर्यो। मेरो पेन्डुलमले काम गर्दैन भने के हुन्छ? कसैको चाहिँ पेन्डुलमले काम गरेको छैन भने उदाहरणहरू छन् कि पेन्डुलमले कुनै बेला काम नगर्न सक्छ, त्यसले गलत चाहिँ जवाफहरू चाहिँ तपाईँलाई चाहिँ दिन सक्छ। यो धेरै कारणहरू हुन सक्छ। तपाईँले आफ्नो पेन्डुलममा हो र होइन चालहरू गलत रूपमा व्याख्या गर्नुभएको पनि हुनसक्छ। यदि तपाईँ प्रयास गर्दै हुनुहुन्छ, उत्तेजित हुनुहुन्छ, भावनात्मक रूपमा हुनुहुन्छ र एकदमै तपाईँ चाहिँ स्ट्रेसमा हुनुहुन्छ भनेदेखि यसले काम नगर्न सक्छ। तपाईँ पर्याप्त आराम गर्नुहुन्न वा नकारात्मक महसुस गर्नु, पर्याप्त आराम मतलब त्यो चञ्चल छ है, उसको हात चलिरहेको छ, खुट्टा चलिरहेको छ, शरीर चलिरहेको छ भने पनि सही उत्तर यसले नदिन सक्छ। विद्युतीय उपकरणहरू उच्च फ्रिक्वेन्सी भएका उपकरणहरूको नजिक छ भने पनि यसले सही जवाफ नदिन सक्छ र तपाईँले आफ्ना प्रश्नहरू ठिकसँग वाक्यांशहरू प्रयोग गर्नुभएको छैन, सरल र विशिष्ट हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो प्रश्नहरू। त्यसै गरी पर्याप्त ध्यान केन्द्रित छैन, त्यसमा एउटा मेडिटेटिभ मुडमा जान सक्नु पर्यो, एकदम खाली दिमाग हुनु पर्यो है, कुनै विचार हुनु भएन, निर्विचार हुनु पर्यो, बिल्कुल शान्त हुनु पर्यो। यदि शान्त छैन उसको दिमाग भने पनि यसले सही उत्तर नदिन सक्छ। र त्यसै गरी तपाईँले फरक पेन्डुलम प्रयोग गर्ने प्रयास गर्नुपर्ने हुनसक्छ त्यस्तो अवस्थामा, किनकि यो तपाईँको ऊर्जासँग मिल्दो नहुन पनि सक्छ। अर्को कुरा भनेको त्यो पेन्डुलम तपाईँको लागि चाहिँ नि सही नहुन सक्छ। र मुख्य कुरा चाहिँ नि मान्छे के हुनु पर्यो, रिल्याक्स हुनु पर्यो, प्रयास गरिरहनु पर्यो, एकदम खुल्ला दिमाग हुनु पर्यो। तपाईँले जति धेरै अभ्यास गर्नुहुन्छ र तपाईँको पेन्डुलम सिपहरू अझै राम्रो हुँदै जान्छ र चाहिँ तपाईँले राम्रो नतिजाहरू दिन चाहिँ सक्षम हुनुहुन्छ। यसरी पेन्डुलम डाउजर र एल्डर डाउजर, यी दुवै डाउजरहरू भनेको डिभाइन इक्विपमेन्टहरू हुन्। यिनीहरूले त्यो डिभाइन पर्सनको लागि यिनीहरूले मार्गदर्शन दिन्छन्। तर यो एउटा कला पनि हो है। हरेक व्यक्तिले यो कला आफ्नै लेभलमा खेल्न सक्छ।